केही कुराहरू त्यही त मैले त्यतिखेर भनेको हल्लाले नै बढी त एक त यो प्रचारबाजीले पनि कतिपय कुराहरू चाहिँ न्यायाधीशलाई पनि सोच्न बाध्य बनाउँछ यस्तो कुराहरूले गर्दाखेरिमा पनि होइन। कानुनलाई मैले चाहिँ उहाँले गलत गर्यो, यो चाहिँ सही गर्यो भन्ने कुरा म त्यसमा त्यतातिर म जान चाहेन। मैले यो सुरुमा देखिँदाखेरि जुन मिडियामा प्रचारबाजी आएर र उसले चाहिँ जति जुन प्रहरीले जति इन्भेस्टिगेसनमा चाहिँ निकालेको सत्यता गर्दाखेरि चाहिँ त्यो एउटा डिजाइन हुन्छ नि, जे चिज पनि एउटा डिजाइन बन्छ। हामी एज अ फिल्म बनाउँदा नि स्क्रिप्ट लेख्छौँ, त्यस्तै खालको एउटा डिजाइन चाहिँ उहाँबाट नै चाहिँ प्लानिङ भएको भन्ने खालको कुराहरू चाहिँ निक्लिरहेको चाहिँ हो। मैले एक्सेप्ट नगरेर पनि के नै हुने हो र मैले एक्सेप्ट गरेर पनि के नै हुने हो र होइन, त्यो त होइन नि। अब उहाँहरूको जति पनि उहाँको रिलेटिभ फ्यामिलीहरू जति पनि हुनुहुन्छ, उहाँहरूले अब चाहिँ योभन्दा अलिकति माथिल्लो स्तरको चाहिँ अदालतमा चाहिँ गएर के गर्नुहुन्छ भने उहाँहरूको हातको कुराहरू हो होइन। अदालतले जुन निर्णय गर्यो त्यो चिज चाहिँ उहाँहरूलाई चाहिँ पचेको छ कि छैन अथवा सही गरे गरेन अथवा गलत गर्यो के भन्ने कुरा चाहिँ उहाँहरूसँग बुझ्नु अझ बेटर हुन्छ। तपाईँ जुन रिलेसन हुन्छ नि मान्छेको, त्यो रिलेसन त मैले थाहा नपाउनु भन्दाखेरि अगाडि उहाँले के गर्यो मलाई थाहा भएन। उहाँले गरेको चाहिँ के पुछि भयो भने जसले आमाको घाँटी रेटेर मरेछ त्यसरी मर्नुपर्छ मान्छे भनेको मैले त्यही नै भनेको थिएँ, नेपालको कानुनले मान्छ भनेको थिएँ होइन। त्यसले गर्दाखेरि अब मैले कहिले पनि त्यो हिसाबले उहाँलाई भेट्न जानुपर्ने, भेट्न गर्नुपर्ने त्यो पनि देख्दैन। उहाँले हिजो जुन त्यो टाइममा जुन खालको चाहिँ एउटा जुन व्यवहार जुन चर्तीकला जति देखाइसकेको छ त्यसमै चाहिँ उहाँलाई भेट्न जानुपर्ने आवश्यकता देखिँदैन त्यहाँनिर त होइन। जिन्दगी चल्ने त अब त्यही हो, केही कुराहरू त यहाँहरूले नै योभन्दा अगाडि केही कुरा थाहा पाइसक्नु भएको छ होइन। अब अहिले जुन पहिला जुन तरिका जुन रिसलमा चलिराखेको थियो जिन्दगी त्यही तरिकाले चल्ने हो र योभन्दा अगाडिको कुराहरूलाई केही पीडादायी भए तापनि अब त्यो चिज पनि पुरानो हुँदै गयो, त्यो सोच पनि पुरानो हुँदै गयो। त्यो भएको कारणले अलिकति आफूलाई अलिक सम्हालिएर चाहिँ अगाडि बढिराखेको छ, त्यही नै।
जस्तो दर्शकहरूले बिर्सिनु भएकै छैन, केही समय अगाडिको कुरा हो, 6 महिना जति अगाडि भक्तपुरमै घटेको एउटा घटना, त्यससँगै सोनमजी पनि जोडिन पुग्नुभयो र त्यो घटनाको अहिले फैसला पनि आएको छ। जस्तो सोनमजीकै तत्कालीन श्रीमती भनौँ, श्रीमतीलाई चाहिँ जन्मकैदको फैसला भएको छ। के भन्नुहुन्छ यो फैसला लिएर?
यस्तो छ, अब मैले हिजोको दिनमा पनि एउटा सत्य र तथ्यको लागि सही ठाउँमा र सही डिसिजनको लागि सोनम थापा सही तरिकाले नै बोलिन्छ भन्ने हिसाबको कुरा गरिराखेको थिएँ हिजो दिनमा पनि। र अहिलेको दिनमा आएर पक्कै पनि केही चिजहरू प्रुफ भयो अथवा भएन अथवा कुन हिसाबले चाहिँ अदालतले चाहिँ एउटा फैसला गरेको छ, हिजो फैसला भएको हो होइन। एउटा सर्वस्व जन्मकैदको चारैजनालाई चाहिँ सर्वस्व होइन कि जन्मकैदको चाहिँ फैसला भनेर चाहिँ सुनाइएको छ जिल्ला अदालतबाट भक्तपुरबाट होइन। अब यो चिजलाई अब मैले यसमा चाहिँ बढी विश्लेषण गर्नु मलाई खासै उचित पनि लाग्दैन। एक कुरा त यो चाहिँ न्यायालयले सम्मानित बेन्चले गर्ने कुराहरू हो। म आफूले त आफ्नो मान्छेहरू, आफूले रिलेटिभमा भएको मान्छेहरू, यदि मेरो चाहिँ बच्चाको चाहिँ आमा श्रीमती होइन, उहाँलाई अलिकति यदि गरेको होइन भनेदेखि चाहिँ सफाइ होस् भन्ने हिसाब त्यो नर्मली हिसाबले सोच्ने कुरा नै रहेको त्यो थिँदै थियो के अरे। अब त्यो हिसाबले पनि अब सम्मानित बेन्चले नै यो खालको यस्तो कतिपय कुरा पुष्टि गराएर नै चाहिँ केही सोचेर विचार गरेर केही कुराहरू देखेर चाहिँ यो फैसला गरेको होला। त्यसमा मलाई यो बढी विश्लेषण गर्न चाहेन मैले कुराहरूलाई।
हामीले तत्कालीन बेलामा पनि तपाईँसँग कुराकानी गर्दै गर्दा अहिले फैसला नआउँदासम्म कुरौँ है भनिरहनु भएको थियो तपाईँले पनि। फैसला के किसिमले आउँछ, अनुसन्धान भइरहेछ, कतिपय कुराहरू चाहिँ हल्लै हल्लाले अर्कै मेसेज जान्छ भन्ने कुरा पनि गर्नुभएको थियो। यो 6 महिनाको बिचमा यो तपाईँ यो जुन फैसला भयो, यो तपाईँले एक्सपेक्ट गरेको थियो अथवा के थियो? यो एक्सपेक्ट अनुसार आयो कि आएन?
यस्तो छ, केही कुराहरू त्यही त मैले त्यतिखेर भनेको हल्लाले नै बढी त एक त यो प्रचारबाजीले पनि कतिपय कुराहरू चाहिँ न्यायाधीशलाई पनि सोच्न बाध्य बनाउँछ यस्तो कुराहरूले गर्दाखेरिमा पनि होइन। यो चिजले उहाँहरू पक्कै पनि मिसाइल त हेऱ्यो नि त, जति पनि मिसाइलहरू छन् त्यो चिजहरू बुझेर हेरेर थाहा भएर नै चाहिँ तिन चारचोटि बहस पनि भयो होइन। हिजोको चाहिँ बहसपछि चाहिँ यो खालको फैसला आयो भन्ने कुराहरू पनि सुनिसकेपछि पक्कै पनि अब सोच विचार गरेर हेरेरै थाहा भएर नै केही कुराहरूमा चाहिँ पुष्टि भयो अथवा पुष्टि भएन अथवा चाहिँ त्यो चिजहरू सत्य तथ्य आएर नै चाहिँ यो फैसला गरेको होला। यसमा मैले कानुनलाई मैले चाहिँ उहाँले गलत गर्यो, यो चाहिँ सही गर्यो भन्ने कुरा म त्यसमा त्यतातिर म जान चाहेन। मैले स्पेसली पक्कै पनि सम्मानित बेन्चले त्यो जुन मृत आमा हुनुहुन्छ, मेरो सासु आमा, उहाँहरूको लागि चाहिँ एकदम राम्रो काम गरेको यो चिजलाई म मान्छु। अथवा चारैजना होस् अथवा तिनजना, जतिजना चाहिँ अहिले उहाँहरूले चाहिँ यो सजायको चाहिँ भागीदार बन्नुभएको छ, उहाँहरूको केही गल्ती नभएको भएदेखि सायद यो फैसला पनि हुँदैन थियो होला। त्यो भएको कारणले मैले यसलाई चाहिँ यो सही हो या त गलत हो भन्ने कुरा चाहिँ म छुटाउँदिनँ। पक्कै पनि म चाहिँ एकदम डिपेन्ड छु कि सम्मानित बेन्च, अदालत र न्यायाधीशले चाहिँ जे गरे त्यसमै म एकदम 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 सम्मान गर्नुपर्ने।
अदालतको निर्णयलाई सम्मान गर्नुहुन्छ। जस्तो यहाँनिर जति पनि प्रमाणहरू प्रहरी प्रशासनले बटुलेको थियो, त्यो त तपाईँकै थ्रुबाट अथवा तपाईँको सहयोगबाटै उहाँहरूले कलेक्सन गर्नुभएको थियो।
हजुर।
त्यति प्रमाणहरू तपाईँले आफैले जुटाइरहँदा अथवा प्रहरीलाई सहयोग गर्दै गर्दाखेरि त्यहाँनिर तपाईँलाई कतै आशंका थियो कि यो निर्णय यस्तो नआउला कि अथवा अनएक्सपेक्टेड निर्णय पो आउला कि भन्ने आशंका केही थियो?
होइन, यस्तो थियो। अब यो सुरुमा देखिँदाखेरि जुन मिडियामा प्रचारबाजी आयो र उसले चाहिँ जति जुन प्रहरीले जति इन्भेस्टिगेसनमा चाहिँ निकालेको सत्य गर्दाखेरि चाहिँ त्यो एउटा डिजाइन हुन्छ नि, जे चिज पनि एउटा डिजाइन बन्छ, हामी एज अ फिल्म बनाउँदा नि स्क्रिप्ट लेख्छौँ, त्यस्तै खालको एउटा डिजाइन चाहिँ उहाँबाट नै चाहिँ प्लानिङ भएको भन्ने खालको कुराहरू चाहिँ निक्लिरहेको चाहिँ हो। अब त्यसको सत्य तथ्य कतिपय कुराहरू म आफूले पनि हेर्दाखेरि बुझ्दाखेरि त्यही मिसालहरू मैले पनि हेरेँ, हेर्दाखेरि कुनै कुरामा चाहिँ अब त्यो ऊहरू चाहिँ देखेको चाहिँ छैन होइन, तर आखिरी केन्द्र त त्यही नै हो नि भन्ने खालको सबैको चाहिँ एक हिसाबले सोच्दा त्यो पनि हो भने उहाँको रिलेसनले गर्दाखेरि रिलेसन नभएको भएदेखि त्यो खालको उमा पनि जाँदैन थियो होला भन्ने खालको पनि कुराहरू आयो नि त। त्यो भएको कारणले मैले अब यसलाई चाहिँ कस्तो खालको चाहिँ यो त म त लयर त होइन, म त चाहिँ न्यायाधीश होइन, होइन, मैले त म आफूलाई लागेको मनमा लागेको कुराहरू मात्रै मैले व्यक्त गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले जुन खालको डिसिसन गर्नुभएको छ, जुन खालको चाहिँ निर्णय गर्नुभएको छ, जुन खालको चाहिँ एउटा सजाय सुनाउनु भएको छ, त्यो चिजलाई मैले एक्सेप्ट गर्ने हो। मैले एक्सेप्ट नगरेर पनि के नै हुने हो र मैले एक्सेप्ट गरेर पनि के नै हुने हो र, होइन, त्यो त होइन नि। अब उहाँहरूको जति पनि उहाँको रिलेटिभ फ्यामिलीहरू जति पनि हुनुहुन्छ, उहाँहरूले अब चाहिँ योभन्दा अलिकति माथिल्लो स्तरको चाहिँ अदालतमा चाहिँ गएर के गर्नुहुन्छ भने उहाँहरूको हातको कुराहरू हो होइन। मैले यो कुरामा मैले अगाडि बढ्ने उ गर्ने भन्ने कुराहरू मेरो केही पनि छैन। र उहाँहरूले जुन अहिले हिजो न्यायाधीशले चाहिँ जुन भक्तपुर जिल्ला अदालतले जुन खालको चाहिँ निर्णय गर्यो त्यही नै मेरो लागि त्यही नै ठिक हो।
यो बिचमा तपाईँलाई ईश्वरीजीको घरपट्टिबाट केही सरसल्लाह भएको छ उहाँ यो केसलाई लिएर भएको थियो?
होइन, उहाँहरूसँग त अब यो अगाडिसम्म त यो जुन 6-7 महिनाको पिरियडमा त उहाँहरूसँग नै चाहिँ यो के हो कि होइन सत्य त भनेर खोज्ने कुराहरूमा त उ गरिराखेको हो। स्पेसली अब मैले उहाँहरूसँग त्यही नजिक किप एन्ड टचमा त भइ नै गयो, यो केसले गर्दाखेरि पनि आफ्नो हुने कुरा नै भयो होइन। अब यसमा चाहिँ उहाँहरूको कस्तो खालको राय हुन्छ, अब मेरो राय मैले यहाँहरूलाई भनिदिइहालेँ के अरे होइन। उहाँहरूको राय त सकभर उहाँहरूलाई नै चाहिँ भेटेर अझ कुरा गर्दा उहाँहरूलाई चित्त बुझेको छ कि छैन होइन। म आफूले चाहिँ मैले चित्त बुझेन अथवा बुझेँ भन्ने भन्दा पनि मलाई त सम्बन्धित बेन्चले जस्तो खालको चाहिँ निर्णय गर्यो त्यहीमा म खुसी छु। र उहाँहरूलाई चाहिँ उहाँहरूको रिलेटिभसँग चाहिँ यो कुरामा चाहिँ जुन अदालतले जुन निर्णय गर्यो त्यो चिज चाहिँ उहाँहरूलाई चाहिँ पचेको छ कि छैन अथवा सही गरे गरेन अथवा गलत गर्यो के भन्ने कुरा चाहिँ उहाँहरूसँग दिँदैन अझ बेटर हुन्छ तपाईँ।
जस्तो यहाँनिर अलिकति तपाईँको अन्तरात्माको कुरा सोध्न खोजेको कि मैले, यो 6 महिनासम्म जस्तो आफ्नै श्रीमतीलाई त्यस्तो आरोप लाग्यो होइन, अहिले त पुष्टि पनि भइसक्यो, त्यो बिचमा के खेल्दो रहेछ मनमा, मतलब चाहिँ यो अथवा कुनै काल्पनिक जसरी यो असत्य भइदियो हुन्थ्यो भन्ने किसिमको कुरा खेल्थ्यो कि अथवा चाहिँ ठ्याक्कै मन अन्तरात्माले के भनिरहेको थियो तपाईँको?
हजुर। छैन, मैले यसो सुन्नुहोस्, मैले हिजोको दिनमा भने आज भने सत्यको लागि बोल्छ, सत्य नै हुनुपर्छ, झुट कहिले पनि टिक्दैन भनेर मैले भनेको हिजो पनि भने आज पनि भन्दैछु। र अर्को कुरा के भयो भनेदेखि उहाँलाई मैले 6 महिनाको पिरियडसम्म भन्दा नि म हिजोको दिनमै तपाईँलाई भनिसकेको थिएँ कि उहाँ र मेरो रिलेटिभ जुन रिलेसन हुन्छ नि मान्छेको, त्यो रिलेसन त मैले थाहा नपाउनु भन्दाखेरि अगाडि उहाँले के गर्यो मलाई थाहा भएन। जब मैले थाहा पाइसकेपछि उहाँ र मेरो सम्बन्ध सिद्धिन सक्यो भने हिजोको दिनमै भनेको आज पनि भन्दैछु, त्यही नै हो मेरो हुने कुरा त त्यही नै हो होइन। र उहाँलाई यदि उहाँले गरेको होइन भनेदेखि उहाँले सफाइ पाओस् भनेर मैले हिजो पनि भनेको, मैले आज पनि भनेको थिएँ। आखिर उहाँले चाहिँ केही कुरा चाहिँ केही उहाँको केही कमी कमजोरी केही भएर त खासमा चाहिँ अदालतले चाहिँ त्यो खालको चाहिँ डिसिसन गर्यो होला नि त होइन। त्यो भएको कारणले गर्दा मैले मेरो अन्तरात्मादेखि त म त एकदम ओपन माइन्ड भएको मान्छे, म खुल्ला किताब हो। मैले चाहिँ सहीको लागि सही र गलतको लागि गलत भन्ने छुट्याउने मान्छे हो। मैले कुनै यदि उहाँले गलत गर्यो भने उहाँ त फस्नुपर्छ, त्यसमा कुनै डाउटको कुरै भएन नि होइन। हिजो नि मैले भने हिजो यदि उहाँले गरेको चाहिँ केही पुष्टि भयो भने त जसले आमाको घाँटी रेटेर मरेछ त्यसरी मर्नुपर्छ मान्छे भनेको मैले त्यही नै भनेको थिएँ, नेपालको कानुनले मान्छ भनेको थिएँ होइन। तर मैले के छ भने उहाँलाई चाहिँ उहाँले केही अलिकति सफाइ पाओस्, यदि उहाँ गलत गर्दा पनि मैले सफाइ पाओस् भन्ने खालको मैले त्यो इन्टेन्सन मेरो केही पनि थिएन, त्यो हुने पनि छैन। भोलि जो कसै पनि आओस्, इभन मसँगै फेरि मेरो अर्को सँगैको साथी मेरो दाजुभाइ बाआमा जोसुकै भए पनि गलत मान्छे छ भनेदेखि त्यो मान्छे बच्नु हुँदैन कानुनको हातबाट।
हुन्छ, अब एउटा किसिमको फैसला आइ नै सक्यो, तपाईँको जीवनले पनि एउटा किसिमको गति लियोस्, यो विषयलाई यहीँ थाती राखौँ। जस्तो तपाईँ त कलाकारिता पनि सक्रिय हुनुहुन्छ, के भइरहेछ अहिले?
Thank you.
केही समय अगाडि तपाईँको फिल्म पनि रिलिज भएको थियो, अहिले के छ कलाकारिता क्षेत्रको काम कसरी के कसरी अगाडि बढिरहेछ?
अब अहिले यस्तो छ, अब कलाकारिता जुन टाइममा जुन एकलव्य रिलिज भयो त्यसको प्रस्ताव रिलिज सकिसकेको पछि अब अर्को फ्लोरमा जाने तुरन्त सायद म यो चाहिँ झमेलामा नपरेको भएदेखि केही सोच बनाइन्थ्यो होला, मैले आफ्नो हिसाबले गर्थेँ होला। केही मनमा छ, यो पीडा पनि छ, यो पीडालाई पनि अलिकति चाहिँ सल्भ आउट गरिसकेको पछि केही गर्ने सोचहरू पनि छ, केही सिनेमाको कुराहरू पनि आइराखेको छ। अब म आफूले यतापट्टिको चाहिँ मेरो यो घरको व्यवहारले गर्दाखेरि अलिकति म त्यति टाइम दिन पाएको पनि छैन, साथीहरूसँग किप एन्ड टचमा बस्नु पाएको पनि छैन। सायद गर्छु होला, अब यो सायद यो सबै सकिसकेपछि काम गर्छु होला म।
हुन्छ, पछिल्लो समय घटना घटिसकेपछि बाबु पनि सानै थियो होइन, घरमा तपाईँ कसरी चलिरहेको छ घर व्यवहार, बाबुले के भन्छ, आमा खोज्ने क्रमहरू पक्कै पनि सानो बच्चाले त खोज्छ नै, कसरी मेन्टेन भइरहेको घरको स्थिति त्यो अलिकति सेयर गर्नु।
यस्तो छ, अब घरमा मान्छे हुँदाखेरि गर्ने व्यवहार र अब आफू एक्लै अथवा बच्चाहरू मात्रै हुँदाखेरिमा मेरो दाइको छोरी छन् होइन, एउटा छोरी 15-16 वर्ष छ, छोरी एसएलसी दिएर आइरहेको हो। उसलाई नै अब अहिले जुन घरको जुन उसको मम्मीले गर्ने कामहरू चाहिँ उसले नै गरिराखेको छ, बच्चाले नै, छोरीले नै। अब मैले हरेक कुरा अपडेट गर्ने, म आफूले चाहिँ स्कुल लाने ल्याउने हरेक कुराहरू त म आफूले गरिनु भएको सकि नै हाल्छ क्यारे। अनि अरू घरमा जुन खानपिन बनाउनुदेखि लिएर घर सरसफाइदेखि लिएर बच्चाको चाहिँ हेरचाह गर्नेदेखि लिएर सबै चाहिँ दाइको छोरी छ, छोरीले गर्ने गरिराखेको छ। जस ठिकै छ, अहिले नर्मली छ चलिरहेको।
बाबुले ठ्याक्कै आमा खोज्ने गर्ने त्यस्तो गरेर दुःख दिने गर्छ कि गर्दैन?
त्यस्तो धेरै आमा चाहियो चाहिँ कहिले पनि त्यो खालको उसले महसुस चाहिँ गरेको छैन। पहिला पनि अब आमा हुँदाखेरिमा पनि कि त हजुरआमा कि त मसँग बढी रुचाउने हो बाबु, त्यो भएको कारणले गर्दाखेरि त्यतिखेर कुनै कुनै बेलामा मम्मी कहाँ हुनुहुन्छ भन्ने खालको कुरा चाहिँ गर्छन्। त्यो खालको बच्चाले सोध्ने स्वाभाविक कुरा पनि हो, त्यो आमा कहाँ छन् के छन् कसो छ भन्ने कुरा सानो बच्चाले।
त्यो पनि पछिल्लो समय त बिर्सिसक्यो होला।
लगभग लगभग अब त बिर्सिनु पनि पर्ने कन्डिसन देखियो नि त अब हिजोबाट त होइन। अब त्यो खालको भएको कारणले गर्दाखेरि त्यति केयर गर्दैन, आमा नै चाहियो, आमा नै कहाँ छ के छ भनेर त्यो दुःख दिएको छैन बच्चाले। आजकल ठिक छ।
हिजोबाट भनेर जुन निर्णय भइसकेपछि कुरा गर्नुभयो, यो बिचमा तपाईँले भेटघाट गर्ने पर्छ, त्यस्तो भेटघाट गर्छु भन्ने मानसिकता आएको थियो कि आएको थिएन?
हजुर हजुर।
श्रीमतीलाई भेट्न त्यस्तो केही गर्नुभयो अथवा बच्चालाई भेट गराउनु त्यो केही गर्नुभयो?
होइन, एक त यो पछिल्लो समय म एक त यो जुन श्रीमती भन्ने शब्द नै मैले लिन छोडिसकेको छु, म लिन चाहेन मैले होइन। एक त भेट्न पनि किन जानु पऱ्यो सर होइन, भेट्न जानुपर्ने कुरा हो। त्यो भएको कारणले गर्दाखेरि अब मैले कहिले पनि त्यो हिसाबले उहाँलाई भेट्न जानुपर्ने, भेट्न गर्नुपर्ने त्यो पनि देख्दैन। उहाँले हिजो जुन त्यो टाइममा जुन खालको चाहिँ एउटा जुन व्यवहार जुन चर्तीकला जति देखाइसकेको छ त्यसमै चाहिँ उहाँलाई भेट्न जानुपर्ने आवश्यकता देखिँदैन त्यहाँनिर त होइन। म आफूले प्रमाणित अन्य निहालिसकेको त्यो
त्यो प्रमाण त तपाईँले नजिकबाट निकाल्नु भएको थियो। यो फैसला नआउँदा पनि तपाईँ त एक किसिमले प्रिपेरेसन हुनुहुन्थ्यो कि यो नै हो भन्ने किसिमले।
भइछ एकदम यो नै एकदम होइन। मैले यस्तो छ, उहाँको चाहिँ एउटा अपराधको हिसाबले उहाँ नै भनेको त्यो चाहिँ तपाईँहरूले त्यो तरिकाले चाहिँ नसोचिदिनु होइन। तर उहाँ र मेरो रिलेसनको बारेमा त सिधिसकेको थिएँ नि त, उहाँ र मेरो रिलेसनको त सकियो नि त होइन। जबकि उहाँ चाहिँ अरूसँग त्यो खालको चाहिँ उहाँको सम्बन्ध भनेर चाहिँ पुष्टि भएर आउँदै बित्तिकै त उहाँको र मेरो सम्बन्ध सकिसक्यो। अब जुन एउटा कुरा रहेको थियो हिजोको, यो हिजोभन्दा पहिलासम्म जुन आमालाई चाहिँ गरेको हो कि होइन, के कस्तो छ भन्ने कुराहरू, त्यो चाहिँ तपाईँले उसले चाहिँ इन्भेस्टिगेसन सकिसकेको पछि उसले एउटा सामान्य बेन्चले चाहिँ आदेश गर्ने कुराहरू त्यो हिजो त्यो पनि गरिसक्यो भने चाहिँ अब यो चिजहरूलाई मैले चाहेन पनि।
भनेपछि तपाईँले चाहिँ श्रीमतीसँग जस्तो हत्यामा श्रीमतीको संलग्नता भए पनि नभए पनि श्रीमतीको तत्कालीन श्रीमतीको त्यो बानी बेहोरले गर्दाखेरि तपाईँले चाहिँ आफ्नो सम्बन्ध टुट्यो भनेरै बुझ्नु भएको थियो,
यस्तो छ, यो घटना हुनुभन्दा अगाडिको बानी व्यवहार त मैले केही पनि थाहा भएन हिजो भनेको।
मतलब घटनासँग जोडिएको कुराहरू।
अब जुन यो घटना भइसकेको पछि चाहिँ उहाँसँग यो घटनासँग जोडेर चाहिँ एउटा सम्बन्ध कुराले चाहिँ आइसक्यो भने सकियो भने मैले भनेको उहाँ र मेरो सम्बन्ध त त्यतिखेर सकियो नि, त्यो कुराहरू आउँदै बित्तिकै नै मैले
भनेपछि आज चाहिँ सावित्री अधिकारी निर्दोष, मतलब इश्वरी अधिकारी निर्दोष अधिकारी भनेको के हो?
भट्टराई उहाँ त
जस्तो अहिले चाहिँ इश्वरी भट्टराई चाहिँ निर्दोषै भएर अदालतबाट क्लिन चिट पाएको भए पनि तपाईँसँग सम्बन्ध चाहिँ टुट्यो।
हजुर मेरो सम्बन्ध हुँदैन थियो। मैले हिजो दिन भने हुँदैन थियो। उहाँले चाहिँ मैले भने यति उहाँले गलत गरेको होइन भनेदेखि उहाँले सफाइ पाउनुपर्छ, बाहिर आओस्, आफ्नो तरिकाले आफ्नो लाइफ आफ्नो तरिकाले जियोस्, तर उहाँ र मेरो सम्बन्ध सकिएको छ भनेर मैले हिजोको दिनमा भनेको र आज पनि भने त्यही नै हो।